हेलो नमस्ते, this is Riya. Welcome to Riya's Kitchen. आज हामी बनाउन जाँदैछौँ सगुन। आजको रेसिपी मन पर्यो भने please like, share and subscribe to my channel. Traditional सगुनमा चाहिँ अन्डा हुन्छ, माछा फ्राई गरेको, छोएला र बारा। हामी चाहिँ आज छोएलाबाट सुरु गर्छौँ। सो छोएला बनाउनको लागि मैले यहाँ लिएको छु बोनलेस चिकन। यहाँ छ ब्ल्याक पेपर, नुन, खुर्सानी, जिराको धुलो, तोरीको तेल, प्याज र हरियो प्याज। रिमेनिङ इन्ग्रिडियन्ट्स चाहिँ मैले यहाँ लिएको छु गोलभेडा, लसुन, अदुवा, रातो खुर्सानी, हरियो खुर्सानी, लेमन, अनि यहाँ छ पछि लास्टमा झान्नको लागि बेसार र मेथीको सिड्स। अब हामी छोला बनाउनतर्फ लाग्छौँ। First of all, we're gonna marinate the chicken. मैले यहाँ चिकन लिएको छु। अब नुन, ब्ल्याक पेपर, रातो खुर्सानी र क्युमिन हामी राख्छौँ। हजुरले अरू मसला राखे पनि हुन्छ, म चाहिँ सिम्पल बेसिक मसला राखेको छु यहाँ। अब तोरीको तेल अलिकति राखेर यसलाई राम्रोसित मोल्छौँ। मैले युज गरेको एक्ज्याक्ट इन्ग्रिडियन्टको मेजरमेन्टहरू डिस्क्रिप्सन बक्समा अभाइलेबल छ। उसलाई राम्रोसित मोल्नुहोस्। सबै मिक्स भइसक्यो, हेर्नुहोस् त। अब हामी यो चिकनलाई यतिकै 20-30 मिनट साइडमा राख्छौँ। हामीले चिकनलाई म्यारिनेट गरिरहेको छ साइडमा। त्यतिन्जेलसम्म हामी एउटा प्यान लिएका छौँ, यसमा तेल राखिसके। हेर्नुहोस् त, तेल तातिसकेपछि चाहिँ यसमा रातो खुर्सानी राख्छौँ। अनि त्यसपछि अदुवा र लसुन पनि राख्ने। मैले चाहिँ लसुन र अदुवा ठुल्ठुलो पिसमा काटेको छु, किनभने यसलाई ब्लेन्ड गर्नै पर्छ। छिट्कायो भने चाहिँ यसरी रोके पनि हुन्छ। हेर्नुहोस् त, यसरी लिडले यसलाई हामी 1 मिनट जति फ्राई गर्ने, अनि त्यसपछि निकालेर टोमेटोलाई फ्राई गर्ने। ठ्याक्कै 1 मिनट भइसक्यो। अब म यसलाई एउटा बोलमा निकाल्छु। यो चाहिँ म सबै मिडियम हाई हिटमा गरिरहेको छु। यही प्यानमा हामी गोलभेडा पनि राख्छौँ। गोलभेडा पनि ठुल्ठुलो काटेको छु, ब्लेन्ड गर्नुपर्छ भनेर। अब यसलाई हामी छोपेर यो नगलेसम्म, नरम नभएसम्म यसलाई पकाउँछौँ। हेर्नुहोस् त, गलिसकेको छ सबै। अब हामी यसलाई एउटा बोलमा ट्रान्सफर गर्ने, अनि त्यसपछि गोलभेडा, लसुन, अदुवा र यो रातो खुर्सानीलाई हामी ब्लेन्ड गर्छौँ। तर पहिला चाहिँ हामी यसलाई सेलाउन दिनुपर्छ। यत्तिकै तातोलाई चाहिँ ब्लेन्ड नगर्नु होला। चिकनलाई म्यारिनेट गरेको ठ्याक्कै आधा घन्टा भयो। अब मैले यहाँ एउटा प्यान लिएको छु, यसमा अलिकति तेल राख्छु। अब हामी यसलाई राम्रोसित भुट्छौँ। राम्रोसित नपाकेसम्म यसलाई दुईटै साइडमा भुट्नुपर्छ। 8-10 मिनट भइसक्यो टोटल, होइन? अब हेर्नुहोस् है त, हाम्रो यो राम्रोसित कलर टर्न भइसक्यो। अब हामी सबै यसलाई पल्टाएर अर्को साइड पनि यस्तै डार्क ब्राउन, यस्तो अलिअलि ब्ल्याक नभएसम्म यसलाई यसरी फ्राई गरेर रोस्ट गर्छौँ। हेर्नुहोस् त, हाम्रो दुइटै साइडबाट यस्तो राम्रो कलर आइसकेको छ। अब हामी यसलाई राम्रोसित ट्रान्सफर गर्ने। हाम्रो चिकन सबै सेलाइसकेको छ। अब हामी यसलाई सानो सानो पिसेसमा काट्छौँ। हेर्नुहोस् त, धेरै ठुलो नगर्नु होला, यत्रो पिसेसमा काट्नुहोस्। अघिको गोलभेडा, लसुन, अदुवा र रातो खुर्सानी सेलाइसकेको छ। अब हामी यसलाई ब्लेन्ड गर्छौँ। हेर्नुहोस् त, रेडी भइसकेको छ। अघिको चिकनलाई हेर्नु त, राम्रोसित सबै यसरी काटेर हामीले एउटा यसरी राखिसक्यो एउटा भाँडामा। अब भर्खर गरेको, ग्राइन्ड गरेको यो टोमेटोको पेस्ट पनि यसमा राख्छौँ। अब हामी झान्नको लागि मैले एउटा प्यान लिएको छु। प्यान तातो भइसकेको छ। अब म अलिकति तेल राख्छु। हिट चाहिँ हाईमा छ। हेर्नुहोस् त, प्यान तातो भइसक्यो। म सो यसमा मेथीको गेडा राख्छु। मेथीको गेडा चाहिँ डार्क ब्राउन कलर हुनुपर्छ। हेर्नुहोस् त, डार्क ब्राउन भइसकेको छ। अब हामी यसमा ग्रिन चिली राख्छौँ। बिस्तारै राख्नु होला। बेसार पनि राख्छौँ। अब हिट बन्द गरिदिन्छौँ। अब प्याज राख्ने। प्याज राखेपछि एकछिन मिक्स गर्नुहोस्। मैले चाहिँ हेर्नुहोस् त, हिटबाट निकालेको, किनभने डढ्ने सम्भावना भएकोले हिटबाट निकालेको छु। अब एकछिन मिक्स गर्ने। अब हामी यो चिकनको यो यस्तो बोलमा यसलाई यसरी राखिदिन्छौँ। हेर्नुहोस् त, हाम्रो छोला अलमोस्ट रेडी भइसकेको छ, हामीले झानिसकेको छ। अब चाहिँ हामी यो स्प्रिङ अनियन राख्छौँ। अब लास्टमा लेमन पनि अलिकति राख्ने, म चाहिँ आधा लेमन राख्दैछु। हजुरले लेमन जुस युज गरे पनि हुन्छ। अब हामीले चाहिँ नुन खालि चिकनमा राखेको भएकोले अलिकता म नुन पनि थप्छु। नुन चाहिँ हजुरहरूको as per your taste add गर्नुहोला। अब हामी यसलाई राम्रोसित मोल्छौँ। हेर्नुहोस् त, कस्तो मिठो देखिरहेको छ छोला। यो रेसिपी हजुर जरुर ट्राई गर्नुहोला। सगुनमा छोला नभइकन हुँदैन। हाम्रो छोला is ready. अब हामी माछा बनाउनतर्फ लाग्छौँ। माछा बनाउनको लागि मैले यहाँ एउटा प्यान लिएको छु, तेल अनि 8वटा ड्राइड फिस लिएको छु। हेर्नुहोस् त, नेपालमा चाहिँ हजुरहरूले सगुनको माछा भन्यो भने पाउँछ, यहाँ चाहिँ त्यो अभाइलेबल नभएकोले मैले चाहिँ यसो ड्राइड फिस युज गरेको छु। अब प्यान तातिसकेपछि अलिकति तेल राख्नुहोस्। हेर्नुहोस् त, अलिकता यति जति तेल तातिसकेपछि हामी यसमा माछा राख्छौँ। यो मैले किनेको यो माछामा चाहिँ यसमा अलरेडी नै सल्ट छ। हजुरको त्यो जुन चाहिँ माछा युज गर्नुभएको छ त्यसमा सल्ट छैन भने चाहिँ अहिले चाहिँ यसमा सल्ट स्प्रिङ्कल गर्दै हुन्छ। अब यसलाई हामी राम्रोसित फ्राई गर्ने। हेर्नुहोस् त, सबै माछा राम्रोसित फ्राई भइसकेको छ। यसको लागि टोटल मलाई 2 देखि 3 मिनट लाग्यो हाई हिटमा। अब हामी एउटा प्लेटमा यसलाई ट्रान्सफर गर्ने। सगुनको अन्डा बनाउनको लागि हामीले यहाँ लिएको छ 8वटा एग्स। अब हामी हाई हिटमा अन्डालाई राख्छौँ। युजुअली हामीले चाहिँ हार्ड बोइल एग्स गर्छ, त्यसको लागि चाहिँ ठ्याक्कै 10 मिनट लाग्छ हाई हिटमा। हामी अलिकता यसमा नुन पनि राख्छौँ, धेरै होइन, त्यसले चाहिँ पछि त्यो सेल्सहरू निकाल्ने बेलामा सजिलो हुन्छ। अब यसलाई हाई हिटमा ठ्याक्कै 10 मिनट पकाउँछौँ। ठ्याक्कै 10 मिनट भइसक्यो र म हिट पनि बन्द गरिसकेको छु। अब यसमा चाहिँ यो तातो पानीलाई सिङ्कमा खनाएर यसमा चिसो पानी राखिदिनु अथवा आइस राखे पनि हुन्छ। अन्डा सबै सेलिसक्यो, हेर्नुहोस् त, 10-15 मिनट भइसक्यो। अब चाहिँ हामी यसको बोक्राहरू पिल गर्छौँ। मैले चाहिँ युजुअली एउटै अन्डा यसरी युज गरेर गर्छु होइन, अनि लास्टको लागि चाहिँ स्पुनले गर्छु। हजुरलाई जुन कम्फर्टेबल हुन्छ गरे हुन्छ। मैले एउटा गरिसकेँ, हेर्नुहोस् त। अब बिस्तारै यो अन्डा हामी यसरी निकाल्छौँ। अब सबै पिल भइसक्यो, अब एउटा बोलमा निकाल्छौँ। यसरी नै सबै अन्डाहरू हामी यसको सेल्सहरू पिल गर्छौँ। अब अन्डाहरूलाई हामी फ्राई गर्छौँ। त्यसको लागि मैले यहाँ प्यान लिएको छु। तेल अलिकता राख्नुहोस्। अब तेल तातिसकेपछि हाई हिटमा हामी अन्डालाई फ्राई गर्ने। अब इच साइडलाई हामी हेर्नुहोस् त, यस्तो ब्राउन नभएसम्म धेरै बेर लाग्दै लाग्दैन, यसको लागि 2-3 मिनट मात्रै लाग्छ। राम्रोसँग ब्राउन भएपछि हामी यसलाई निकाल्छौँ। हेर्नुहोस् त, सबै अन्डा राम्रोसँग फ्राई भइसक्यो। हरेकमा यस्तो अलिकता ब्राउन कलर पनि आइसक्यो। यसको लागि मलाई चाहिँ हाई हिटमा टोटल अराउन्ड 3 मिनट्स लाग्यो। अब हामी हिट बन्द गर्छौँ अनि त्यसपछि यसको माथि अलिकता नुन स्प्रिङ्कल गर्छौँ। नुन राखेपछि राम्रोसँग यसरी मिक्स गर्ने एकचोटि। यसमा बेसार राखे पनि हुन्छ, पर्सनल प्रेफरेन्स हो। म चाहिँ नुन मात्रै राख्दैछु। अब हामी एउटा बोलमा ट्रान्सफर गर्छौँ। अब हामी बारा बनाउनतर्फ लाग्छौँ। बारा बनाउनको लागि मैले यहाँ लिएको छु मासको दाल। यसलाई चाहिँ मैले पानीमा भिजाएर रातभरि राखेको छु। हजुर पनि त्यही गर्नुहोला। यहाँ छ नुन, जिराको धुलो, लसुन अदुवाको पेस्ट, धनियाँ, अनि मैले यहाँ चाहिँ हिङको पाउडर लिएको छु। हजुरहरूसँग त्यो हिङको यस्तो सलिड हो भने चाहिँ यो मैले 2 कप मासको दालको लागि यत्रो साइजको लिनु, हेर्नुहोस् त। ओके, अब हामी बारा बनाउनतर्फ लागौँ है त। फर्स्टमा चाहिँ हामी यो दालमा हेर्नुहोस् त, यसको सबै बोक्राहरू निकाल्नु पर्छ। बोक्रा निकाल्नको लागि राम्रोसित यसरी मुछ्नु, यो चाहिँ सिङ्कमा गर्नु होला। अब हामी यसलाई अलिकता यस्तो यस्तो मुभ गर्नु, अब सबै यसको बोक्राहरू निस्किन्छ। हेर्नुहोस् त, यो स्टेपलाई फेरि रिपिट गर्छ।
So we're gonna repeat this process until सबै बोक्राहरू निस्किन्छ। हामीले यो प्रोसेसलाई ठ्याक्कै 5 रिपिट गर्यो। हेर्नुहोस् त, मोस्ट सबै बोक्राहरू निस्किसकेको छ। पुरै निस्किनु पर्दैन, अलिअलि बाँकी भएर केही हुँदैन। अब हामी यसलाई ग्राइन्ड गर्नतर्फ लाग्छौँ। स्मल ब्याचेसमा गर्नु होला। अब हामी यसमा अलिकति पानी राख्छौँ। अब हामी यसलाई छोपेर ग्राइन्ड गर्छौँ। बाराको लागि चाहिँ राम्रोसित ग्राइन्ड गर्नुपर्छ। अब हेरौँ है त रेडी भयो कि भएन भनेर। हेर्नुहोस् त, यसरी माथि माथि यसरी मासको दाल आएको छ। सो यसलाई हामी तल यसरी राख्छौँ, यसरी पुस गर्छौँ। अब फेरि यसलाई ग्राइन्ड गर्ने। हेर्नुहोस् त, हाम्रो मिक्सचर यस्तो देखिरहेको छ। यो रेडी भइसकेको छ। यो रिमेनिङ गर्नु अगाडि हजुरलाई म टेक्स्चर देखाउँछु भनेर। हेर्नुहोस् त, एक ब्याच मात्र गर्यो। यसको चाहिँ बारा बनाउनको लागि थिक हुनुपर्छ, धेरै थिन हुनु हुँदैन। अनि यसरी ग्राइन्ड हुनुपर्छ। कम्प्लिटली ग्राइन्ड भइसक्यो हेर्नु त। अब हामी यसरी नै सबैलाई ग्राइन्ड गर्छौँ। अब यो मासको दालमा हामी लसुन अदुवाको पेस्ट राख्छौँ, धनियाँ, नुन र जिरा, अब हिङ राख्छौँ। तर यो हजुरहरूले हिङ यो प्रयोग गर्ने भए चाहिँ यसलाई फर्स्टमा पानीमा 3-4 घन्टा भिजाएर राख्नुपर्छ। अनि हामीले जब यो मासको दाल ब्लेन्ड गर्ने बेलामा त्यति बेला यो पनि ब्लेन्ड गर्ने सँगै, तर मैले चाहिँ यहाँ पाउडरको प्रयोग गर्दैछु। अब हामीलाई राम्रोसित मिक्स गर्ने, हातले गरे पनि हुन्छ, म चाहिँ यहाँ स्पुनले गर्दैछु। हेर्नुहोस् त, राम्रोसित मिक्स भइसक्यो। अब हामीले यो धनियाँहरू राख्दा पनि यसको कन्सिस्टेन्सी ठिकै हुन्छ, यस्तो हुनुपर्छ। हेर्नुहोस् त। अब हामी बारा बनाउनतर्फ लाग्छौँ है त। हामीले चाहिँ एक डल्ला ब्याटर हाम्रो हातमा राख्छौँ। साइडमा एउटा पानी पनि, बोलमा पानी पनि राख्नु होला बिच बिचमा चोप्नको लागि। अब हेर्नुहोस् त, एउटा हातबाट अर्को हातमा यसरी हामी गर्छौँ, बिचमा पानीमा चोप्छौँ। अब हामी यसरी फ्ल्याट बनाएर बिचमा राउन्ड गर्छौँ। अब यो राखेपछि स्ट्रेट तेलमा राखिदिइहाल्नु होला। अब हामी बारा राख्छौँ। हिट चाहिँ हाई हुनुपर्छ। अब यस्तो चपस्टिक युज गरे पनि हुन्छ हैन। हेर्नुहोस् त, यो युज गरेर यसलाई ब्राउन नभएसम्म दुईटै साइडमा हामी यसलाई फ्राई गर्छौँ। अब ब्राउन भइसकेपछि हामी यसलाई अर्को साइडमा पकाउँछौँ। बारा पाक्नको लागि धेरै टाइम लाग्दै लाग्दैन। हेर्नुहोस् त, दुईटै साइड पाकिसकेको छ। अब हामी यसमा यसलाई निकाल्छौँ एउटा प्लेटमा। एउटा प्लेटमा पेपर टावल राख्नु होला, अनि त्यसपछि हामी निकाल्छौँ। हजुरलाई म अर्को एकचोटि बनाएर देखाउँछु है त। बारालाई हामीले अलिकता लिने, हेर्नुहोस् त। अब यस्तो गरेर पानीमा यसरी चोप्ने, यसो फ्ल्याट गर्ने, बिचमा चाहिँ गोलो बनाउनुहोस्। अब यस्तो गरेर राखिहाल्नुपर्छ। यसको लागि चाहिँ अलिकता प्र्याक्टिस लाग्छ। अब दुइटै साइडमा ब्राउन भएपछि मात्र यसको it's gonna be done. So हेरौँ है त, यो साइड अलिकता भएको छैन। दुइटै साइड ब्राउन भइसक्यो, हेर्नुहोस् त। अब हामी एउटा प्लेटमा यसलाई पनि निकाल्छौँ। सो टोटल हाई हिटमा धेरै लाग्दै लाग्दैन बारा बनाउनको लागि, फ्यु मिनट्स मात्र लाग्छ, तर मेक स्योर कि दुइटै राम्रोसित ब्राउन होस्। अब हामी रिमेनिङ ब्याटरलाई यसरी सबै बनाउँछौँ। हेर्नुहोस् त, हाम्रो बारा रेडी भइसकेको छ। हजुरलाई म यसो खोलेर पनि देखाउँछु। भित्र पनि राम्रोसित पाकेको छ। यस मैले दुई तिनवटा खाएर पनि हेरिसकेँ, it's really good. अब चाहिँ हामी सगुनलाई एउटा बोलमा राम्रोसित अन्डा, माछा, बारा र छोरालाई राम्रोसित राख्छौँ है त। हेर्नुहोस् त, हाम्रो नेवारी सगुन रेडी भइसकेको छ। यहाँ छ बारा, छोला, माछा र अन्डा।
हजुरहरू पनि यो रेसिपी तपाईँको इम्पोर्टेन्ट अस्पिसियस ओकेजनहरू जस्तै कि बिहे, ग्रेजुएसन, व्रतबन्ध, फादर्स डे, मदर्स डे, भाइटिका त्यसमा बनाए पनि हुन्छ। नेवारहरूले चाहिँ सगुनसँग यो रक्सी पनि राख्छ। सो म त्यो पनि गरेर देखाउँछु हजुरहरूलाई। सो यो रेसिपी जरुर ट्राई गर्नुहोला। हजुरलाई मन पर्यो भने please like, share and subscribe to my channel. कुनै कमेन्ट्स, क्वेसन, सजेसन छ भने कमेन्ट बक्समा पनि लेखिदिनु होला। Thank you so much for watching. Thank you for your support. Goodbye.